जानेर हो कि नजानेर हो कि कायल पर्छ आजभोलि के हो, सबै ड्राइभर भयो क्या हो।
यो जमाना पैसाको भर नहुने पानी र पैसाको।
हेलो गाइस, फेरि पनि स्वागत छ है मेरो नयाँ भ्लगमा। म सन्चै छु हो, हजुरहरू पनि सबैजना सन्चै निकै अनि आरामै हुनुहुन्छ होला। आजको मेरो भ्लग चाहिँ विशेष गरेर विवाहको हुनेछ है। म चाहिँ मेरो भनौँ न आन्टीको छोरी विवाहको बिहामा जाँदैछु। के कस्तो हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला guys. Enjoy the video guys. म चाहिँ अब बिहातिर जाँदैछु, बहिनीको बिहामा। खास त बिहानै जानुपर्ने, के के गर्दा गर्दा यहाँ ढिलो भइहाल्यो। अब अहिले चाहिँ म दुई काम एक पन्थ गर्दैछु। भन्नुको मतलब छोरोलाई चाहिँ गेम खेल्ने ठाउँमा छोडेर म त त्यसपछि म विवाहमा जान्छु होला। अहिले चाहिँ मेरो राइड दिदी घरबाट सुरु हुँदैछ। टाढा छैन, यहीँ पिपिरा भन्ने ठाउँमा हो। Let's see guys, आज बिहामा के कस्तो हुन्छ, नाचगान ट्याकटुक यसो मिल्यो भने अलिअलि हल्लिने हो। नाच्न त आउँदैन बट हल्लिएको जस्तो चाहिँ गर्ने हो। त्यस्तो पछाडि समात्दैनन् क्या, अगाडि टाल्ने त्यस्तरी पनि बस्छ नि त छोरा।
हजुर।
जानेर हो कि नजानेर हो कि कायल पर्छ आजभोलि के हो, सबै ड्राइभर भयो क्या हो। हो त्यस्तरी समात्न अनि पछाडि बुढो मान्छेले जस्तो समात्छ नि त। म त ट्याक्कै एयरपोर्ट नजिक है। छोरो कहाँबाट आयौँ हो हामी? खास तँलाई उताबाट ल्याउनु पर्ने हो, सर्टकट होइन। आज तेरो गुरुसँग म कुरा गरेर बिदा हुन्छ कि हुँदैन म सोध्छु है, कति दिन बिदा हुन्छ। ब्ल्याक बेल्ट त पास गर्नु पर्यो त छोरो बिदासँग। हँ त्यही त, बस्ने होमवर्क गर्ने। कति बजे? 3:58 भयो हुन त, ठ्याक्कै 4 बजीबाट हो।
4:30 बजेदेखि
छैन नि त कोही पनि,
अहिले आउनु हजुर, के अहिले पछि आउनुहुन्छ?
केटाहरू पनि आएको छैन नि त, कोही केटाहरू पनि आएको छैनन्।
हजुर। 4:30 बजे हो कि म त हिँड्ने बेला ढिलो हुन्छ, त्यही भएर 4 बजी नै हिँडिहाल्छु म।
त पागल जस्तो रहेछ सर, ट्याट मान्छे पनि। अनि आधी घन्टा के गर्छस् त अब?
हजुर।
आधी घन्टा के गर्छस् त?
कस्तो हिँड्ने बेला ढिलो भइहाल्छ अनि त्यही भएर हो क्या।
न अब आधी घन्टा के गर्छस् त? झर अब झर, यहीँ छोडिदिन्छु म गएँ। ल यहीँ बस, यहीँ बसेर प्र्याक्टिस गर्दै गर है त। 4:30 बजी रहेछ, ठ्याक्कै 4:30 बजी नि भन्नु नि मलाई। के हावा हो छोरा पनि, बाउ हावा, अब बाउको छोरा झन् अब हावा नहुने भने बतास झन्।
क्या बोला तूने?
के साह्रो झ्याँक्छ कि बाइकले पनि छ्या। यसो हेरिदिउँ न आज होइन, हाम्रो सुर्खेततिरको पनि विवाह कस्तो हुँदो रहेछ। अब सुर्खेतकैले हेर्नु भएको छ भने मेरो भिडियो त म के भनौँ र होइन, नत्र भने टाढाको मान्छेलाई चाहिँ ओहो सुर्खेततिर पनि यस्तो विवाह हुने रहेछ है भन्ने। अब आजभोलि विवाह त के हुनु, त्यही तिरपाल सिरपाल टेन्ट सेन्ट लाउने हो। तिरपाल पनि कहाँ हाल्ने, टेन्ट लाउने, यता र ट्याकटुक सबै इक्वेल हो। तर अलिकता चलपलले असर गर्छ नि त, कोही ठाउँमा धेरै मान्छे, कोही ठाउँमा थोरै। हल्का बाइक भगाइदिउँ है गाइज। 90 91 92 55, योभन्दा माथि नजाउँ, 150। आफू पनि हिँड्नुपर्छ सेफ्टी। ल अलिअलि चलपलले देख्न सक्नुहुन्छ, बिहाकै सिँगार पटार हो यो। ल आइपुग्यो गाइज ठ्याक्कै बिहामा। ल चलपल चलपल।
अब नाचिदिन्छु है गाइज म पनि एकछिन, मलाई जोस चल्यो, लास्ट जोस चल्यो।
बेटा तुमसे ना हो पाएगा।
ल है गाइज, मेरो बहिनीको बिहामा आइपुगेँ।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जुडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जुडी छौ कोसित। पहिले माया मोहनी लगाउने, अहिले भेट भन्दा लिन आउने। यो जमाना पैसाको भर नहुने, पानी र पैसाको जोडेर बस्ने हो, आइनौ भने खरानी बस्ने हो, तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी बस्ने हो।
आज धेरै पछि म नाचेँ त त्यति कस्तो कस्तो खुट्टा काम्यो के, अलि बिर्सेछु के म। ल ओके छ त। गएको आन्टी, म जुन बाटो आएँ त्यही बाटो फर्केँ गाइज। बहिनीको बिहा पनि राम्रै मनाइ भयो। अनि एउटा कुरा साँच्चै म नाचेँ होइन, कस्तो लाग्यो नाचो कमेन्ट गरिदिनु त यसो। अब यस्तो खास नाच्नुपर्ने गानामा दुईजना हो, अलि लेभल मिलेन रे। अब आफू खासै जानिन्न, अब आफूभन्दा टप टपै दिदीबहिनीहरू हुनुहुन्छ के नाचमा चाहिँ होइन। सो अलिकति फेरि अब जान्ने र नजान्नेमा पनि डिफ्रेन्ट पर्छ भनेर अब म त अब हल्लिनै पऱ्यो त। बिहामा आएपछि खुट्टा डराएर हो कि किन डेक बज्ने बित्तिकै अलिअलि चल्न खोज्छ क्या आफै, नाचिहालेँ। कस्तो लाग्यो, अब धेरै लङ हाल्यो भने फेरि कपिराइट हान्छ, छोटो के हिँड्स दिएँ। मान्छे अलिअलि हल्लिने रहेछ भन्ने टाइपको भाइब गराइदिउँ भनेर गाइज। भिडियो एन्डिङ पनि दिदी घर हुन्छ होला, दिदी घर गएर अनि फेरि बुढीलाई अनि छोरीलाई लगेर हामी घरतिर जान्छौँ होला। भिडियो कति लामो बनाइराख्नु होइन, अब कुनै समय अब लङ राइड भए लामो पनि हेर्नलाई मजा आउँछ। म चाहिँ अघि छोरोको गेम खेल्ने ठाउँबाट जाँदैछु। यताबाट कस्तो छ है, गेम खेल्दैछन् कि के हेर्दैछन्, गेम खेली भ्याए कि के अरे। ल यहाँ गेम खेलिरहेको रहेछन्। म चाहिँ यहाँ किन अरे जस्तो लाग्यो होला हजुरलाई। मेरो छोरोको गुरुलाई केही कुराहरू सोध्नु थियो क्या। छोरीको बिदा भयो, स्कुल बिदा त दुइटैको भयो कि, मेरो छोरो चाहिँ गेम खेल्छ, गेमको फेरि बिदा भएको छैन। अब खर्च गरेर अहिले कहाँ केमा छ हो त्यो, येल्लोमा छ कि हाफ ग्रिनमा छ थाहा छैन। अनि ऊ फेरि छोरीलाई घर लग्ने, अनि आफू फेरि यता बस्ने हो भने अलि नमजा मान्ला भन्ने कुरा पनि भएको थियो र प्लस यताउता फकाएर ल ब्ल्याक बेल्टसम्म त जस्तो तसो गर्नु पऱ्यो छोरो, पछि देखा जाएगा। अनि अब म बहिनीलाई लगेर जान्छु, पछि ट्याक्क कति दिन बिदा हुन्छ तँलाई ल्याउन आउँछु नि त भनेर भनेको। उता त राजी भयो। अनि यहाँ गुरुसँग कन्फर्म कति दिनलाई बिदा हुन्छ कति गतेदेखि भनेको, 6-7 दिन बिदा हुन्छ र बिदा हुन्छ होला भन्दै हुनुहुन्थ्यो। त्यही अब चाहिँ लागेको हो गाइज म। ल गाइज कस्तो लाग्यो है आजको कन्टेन्ट चाहिँ, विशेष अब विवाह नै भयो भनौँ न त। हाई हाई के भन्ने अब, एउटा बाख्रा माऱ्यो भने अहिले दसैँ लाग्छ, फेरि 12-15 हजार छिराउला नि, त्यतिले मान्छन् कि नै।
बात तो सही है।
कति बज्यो मेरो घडीमा? 5:30 भइसकेको छ। यो भिडियो चाहिँ आज आउँदैन है, भोलि ठिक शामको भन्नाले साँझको 6 बजे आउँछ। मैले आजभोलि अलिअलि भिडियो चाहिँ 6 बजे नै एक्ज्याक्ट हाल्ने गरेको छु क्या, अथवा अलिकति ढिलो भयो भने 4-5 मिनट ढिलो होला, सकेसम्म 6 बजे नै हाल्ने एउटै ड्युरेसनमा, ताकि मेरो फलोवर्सलाई मेरो युट्युब फ्यामिलीलाई थाहा होस् कि यसको भिडियो चाहिँ यतिखेर आउँछ भन्ने कुराहरू। त्यही भएर चाहिँ 6 बजे नै हाल्छु गाइज। अनि भिडियो हेरिदिनु भयो के कस्तो लाग्यो, अब म मेरो खाप्चो देखाउँदैन, कति हेर्नुहुन्छ र होइन, मै नै हो। मेरो दिदी घर पनि आइहाल्यो। अब हामी चाहिँ एकछिन पछाडि घरतिर जान्छौँ। भिडियो यहीँसम्म म टुङ्गाउँछु। अझै पनि लाइक गर्नु भएको छ भने एउटा लाइक गरिदिनु न, यस्तो हौसला मिल्छ यार। अनि सब्सक्राइब पनि गरिदिनु च्यानललाई। अनि यही हो, thanks for watching.